वैशाख 30 गते बुधबार सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु गर्न प्रधानमन्त्री बालेन्द्र शाहले प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। तर प्रस्ताव पेश गर्न आइपुग्नुभयो अर्थमन्त्री स्वर्णिम वाग्ले। प्रधानमन्त्री संसदमा उपस्थित नभएको भन्दै विपक्षी सांसदहरूले संसद अवरोध गरे। अग्रभागमा हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई। सोमबारको प्रतिनिधि सभा बैठकको दृश्य फरक थियो। संसदको पाँचौं ठूलो दल श्रम संस्कृति पार्टीका सांसदहरूले संसदमा नै प्लेकार्ड बोकेर पुगेका थिए। जब बैठक सुरु भयो तब श्रम संस्कृति पार्टीका अध्यक्ष राईले सभामुखलाई प्लेकार्ड देखाउनुभयो।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने।
प्रतिनिधि सभाको बैठकमा विभिन्न नारा लेखिएका पर्चा बोकेर वेल घेराउको प्रयास र आफ्नो कुर्सीबाट उठेर सांसदहरूले संसदको नियमावली विपरीत गतिविधि गरेको भन्दै सभामुख डीपी अर्यालले व्यवहार नसचाए कारबाही हुने चेतावनी दिनुभयो। त्यो उहाँ र उहाँको पार्टीप्रति लक्षित थियो। सभामुख अर्यालको चेतावनीपछि श्रम संस्कृति पार्टीका अध्यक्ष राईले संसदीय नियमावली अनुसार प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदमा बोलाउनका लागि रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो।
कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ।
उहाँले प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नुपर्ने, प्रश्नदेखि भाग्न नपाइने र संसदीय जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। सांसद राईको एउटै अडान छ, सदनको गतिविधिमा प्रधानमन्त्री उपस्थित नहुँदासम्म आफ्ना विरोधका स्वरूप नफेर्ने। आफू र आफ्ना पार्टी अन्य राजनीतिक दलभन्दा फरक रहेको उहाँको दाबी छ।
हर्क साम्पाङै फरक हो नि त नि, श्रम संस्कृति फरक हो, काम गरेर पसिना बगाएर देश बनाउँछु भन्ने पार्टी फरक नभएर के फरक हुन्छ त? म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जनतर्यौ पारा मिल्दैन भन्ने गीतको लेखक हो म। अनि पारा मिल्छ? काम गर्ने मान्छे हामी। मिल्दैन, अरूसँग मिल्दैन, मिलोस् पनि नभन्नु, हामी डिफ्रेन्ट हो, not bad but different.
बदलिदो समयसँगै संसदीय भूमिकाको जिम्मेवारी पनि परिवर्तन हुँदै जाने भएकाले सार्वभौम संसदभित्र सांसदले आफ्नो अधिकार प्रयोग गर्दा असंसदीय जस्तो देखिएको पूर्व सांसदहरूको टिप्पणी छ। संसदमा विरोधका स्वरूप फरक फरक रहने भन्दै त्यसमा राईले पनि फरक शैली अपनाएर सरकारको विरोध गर्नुलाई स्वाभाविक मान्नुपर्ने उनीहरू बताउँछन्।
विरोधका विभिन्न खालका शैलीहरू अपनाउन त सकिन्छ, तर अहिलेसम्म अपनाइएको र मर्यादित चाहिँ अब त्यो कागज देखाएर गर्ने भन्दा पनि आफ्नो माग राख्ने, ड्यापड्याप गर्ने हो। सभामुखले टाइम दिइसकेपछि उहाँहरूको पार्टीको कसले बोल्ने हो, बोल्नुहुन्छ। अब त्यो बोलेको सुनाइ भएन भनेदेखि गएर बेल घेर्ने हो। अनि त्यो बेल घेर्दाखेरिको दबाबबाट चाहिँ उहाँहरूले भनेका मन्त्रीहरू ल्याउनु पर्ने बाध्यतामा सभामुख पर्नुहुन्छ।
राष्ट्रपतिलाई चाहिँ नीति कार्यक्रम पढ्न लाएर पिठ्यु फर्काएर जाने भनेपछि त्यो सिनेरी देखेपछि कसलाई रिस उठ्दैन? त्यस कारणले हर्क साम्पाङले जे उठाएछन् नेपाली जनताको पक्षबाट, अब भाषा शैली अब त्यो नमिलेको होला आफ्नो ठाउँमा।
सांसद राईले संसदभित्र आफूले गरेको विरोध संसदको नियमावली विपरीत नभएको दावी गर्नुहुन्छ। विरोधको आवाज राख्दैमा सभामुखले निलम्बन गरे त्यसको मूल्याङ्कन जनताले गर्ने उहाँको बुझाइ छ।
प्लेकार्ड नदेखाउने भन्ने कहाँ छ र? के गर्नुहुन्छ त उहाँले? निष्कासन कि निलम्बन? दुईटा कुरा होला होइन। त्यसपछि झन् जनताले मूल्याङ्कन गर्छ। आफ्नो कुरा राख्न छाड्नुहुन्न? कहाँ राख्न छोड्छ?
धरान उपमहानगरपालिकाका पूर्व मेयर समेत रहनुभएका सांसद राईको भूमिका सदनमा सरकारलाई खरो प्रश्न गर्ने मात्र होइन, सिङ्गो सदनमा विपक्षी दलको तर्फबाट खबरदारी गरिरहनु भएको छ। झन्डै दुई तिहाईको रासपा सरकारलाई एक्लो श्रम संस्कृति पार्टीले चुनौती थपिदिए झैँ भएको छ। कान्तिपुर समाचारका लागि बुटवल सहकर्मी अमृता अनमोल र क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।